आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सातै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। सरकारका मन्त्री सहितको संवाद टोलीले आज पनि विभिन्न दलको कार्यालयमा अनुगमन गर्दै। बोन्डी बीचमा भएको सामूहिक गोलीकाण्डपछि अस्ट्रेलियाद्वारा आतंकवाद विरोधी विधेयक पारित, हतियारको स्वामित्वलाई कडा बनाउने अपेक्षा। र क्रिस्टल प्यालेसलाई पेनाल्टी सुटआउटमा हराउँदै आर्सेनल लिग कप फुटबलको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सात प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना र निर्वाचन अधिकृत नियुक्त गरेको छ। आयोगले जिल्ला न्यायाधीशहरूलाई निर्वाचन अधिकृतमा नियुक्त गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। कोशी प्रदेशमा भीमराज प्रसाई, मधेसमा शोभनाथ पुरी, बागमतीमा गीता श्रेष्ठ, गण्डकीमा हिमाल बेलवासे, लुम्बिनीमा प्रकाशराज पण्डित, कर्णालीमा दीपक ढकाल र सुदूरपश्चिममा भुवन सिंह थापालाई नियुक्त गरिएको छ। आगामी फागुन 20 गतेदेखि रिक्त 19 पदमा निर्वाचन हुँदैछ। निर्वाचन कार्यक्रम अनुसार यही पुस 19 गते बिहान 10 बजेदेखि 11 बजेसम्म नामावली प्रकाशन, नामावलीमाथि दावी विरोध तथा उजुरीमाथि छानबिन गरी पुस 22 गते दिउँसो 3 बजेदेखि 4 बजेसम्म अन्तिम नामावली प्रकाशन हुनेछ। पुस 23 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको मनोनयन, पुस 24 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी, पुस 27 गते बिहान 10 बजेदेखि अपराह्न 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने र दिउँसो 1 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। पुस 28 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। सम्बन्धित मतदान केन्द्रमा बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुनेछ।
जेनजी आन्दोलनपछि गठन भएको सरकारमा अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले जिम्मेवारी सम्हालेको 100 दिनको उपलब्धि तथा प्रगति र आगामी दिनका कार्ययोजना सार्वजनिक गर्नुभएको छ। मन्त्रालयमा आज आयोजित एक कार्यक्रमका बीच ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालयका जिम्मेवारी सम्हालेका घिसिङले लामो समयदेखि पहिरोका कारण सड़क अवरुद्ध बनेको तातोपानी नाका खुलाउनेदेखि 14 वर्षसम्म काम नभई रुग्ण बनेको झापाको कन्काई पुलको ठेक्का तोड्ने काम गरेको दावी गर्नुभएको छ। 100 दिनमा मन्त्रालय अन्तर्गतका आयोजनाहरूको स्थलगत निरीक्षण, सरोकारवालासँग प्रत्यक्ष संवाद र प्रशासनिक समीक्षा गर्दा ढिलाइ, लापरवाही, बहाना र जिम्मेवारीबाट भाग्ने प्रवृत्तिले विकासलाई बन्धक बनाएको पाएको उहाँको भनाइ थियो। त्यस्तै मन्त्री घिसिङका अनुसार राष्ट्रिय गौरवको सुनकोशी मरिन बहुउद्देशीय आयोजना सहित जलस्रोत तथा सिंचाई विभाग अन्तर्गतका 14 अर्ब 22 करोड़ रूपैयाँ ठेक्का रकम भएका 22वटा रुग्ण ठेक्का तोडिएका छन्। करिब 3 खर्ब 74 अर्ब रूपैयाँ अनुमानित लागत रहेको 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनालाई स्वदेशी लगानीमा निर्माण गर्ने गरी लगानी ढाँचा तय गरी सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइएको मन्त्री घिसिङले बताउनुभयो। उहाँले 100 दिनको अवधिमा तीनवटै मन्त्रालय मार्फत सम्पादन 101 प्रमुख कामहरू गरेको दावी समेत गर्नुभयो।
उज्यालो नेपाल पार्टी र सर्वोदय पार्टीबीच चुनावी एकता भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा दुई दलबीच चुनावी एकता घोषणा गरिएको हो। दुवै पार्टीले आपसी सहमतिका आधारमा उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह लिएर संयुक्त रूपमा चुनावमा जाने निर्णय गरेका हुन्। उज्यालो नेपालका अध्यक्ष अनुप कुमार उपाध्याय र सर्वोदय पार्टीका अध्यक्ष दीपक कुमार शाहबीच चुनावी एकताको सहमति भएको हो। ऊर्जा मन्त्री कुलमान घिसिङ समेत संरक्षक रहेको दावी गरिएको उज्यालो नेपाल पार्टी गत मङ्सिर 17मा घोषणा भएको थियो। यस्तै जनमत पार्टी विभाजन भई दीपक कुमार शाहले जनस्वराज पार्टी बनाउनु भएको थियो। त्यही पार्टी पछि निर्वाचन आयोगमा सर्वोदय पार्टीका रूपमा दर्ता भएको हो।
प्रतिनिधि सभा विघटन विरूद्ध परेको रिटको सर्वोच्च अदालतमा आज पेशी तोकिएको छ। प्रतिनिधि सभा विघटन विरूद्ध हस्ताक्षर सहित सर्वोच्चमा हालिएको रिट निवेदनको पेशी तोकिएको हो। कंग्रेसका 65 निवर्तमान सांसद सहित 68 जनाले सर्वोच्चमा पूरक निवेदन दर्ता गराएसँगै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्नेको संख्या 143 पुगेको छ। कंग्रेस एमाले बाहेकका स्वतन्त्र, जनमत र जसपाका एक एक जनाले पनि हस्ताक्षर गरेका छन्। एमाले भने यसअघि नै 75 जनाको हस्ताक्षर सहितको निवेदन सर्वोच्चमा बुझाइसकेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सांसदको आवश्यक पर्छ। हस्ताक्षर बुझाउने सांसदको संख्या जोड्दा 143 पुगेको छ।
महाधिवेशनको तयारीमा जुटेको नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक अहिले चलाइरहेको छ। बैठक केन्द्रीय कार्यालय सानेपामा जारी छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महाधिवेशनको कार्यतालिकामा देखिएको प्राविधिक समस्या, आसन्न निर्वाचनमा दलको तयारी लगायत विषयमा छलफल गर्न बैठक बोलाउनु भएको हो। 15 महाधिवेशनको कार्यतालिका र फागुन 21 का लागि तोकिएको निर्वाचनका विषयमा नै बैठक केन्द्रित हुने पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। क्रियाशील सदस्यता नवीकरण र वितरणको काम नसकिएपछि काङ्ग्रेसभित्र महाधिवेशन कार्यतालिका हेरफेरको विषयले प्रवेश पाएको छ। यद्यपि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भने कार्यतालिका हेरफेरका नाममा महाधिवेशन टार्न नसकिने बताउँदै आउनुभएको छ। नियमित महाधिवेशन सम्भव नभई विशेष महाधिवेशनमा जानुपर्ने उनीहरूको अडान छ।
चुनावको माहौल बनाउन भन्दै राजनैतिक दलका कार्यालय भ्रमणमा रहेको सरकारले आज राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सहितका दलहरूको कार्यालय अनुगमन गरेको छ। सरकारले गठन गरेको उच्चस्तरीय राजनैतिक संवाद समितिले आज रासोपा, अबको केही बेरमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनमत पार्टीको कार्यालय निरीक्षण गर्न पुगेको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिन्हाको संयोजकत्वमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल सहितको उच्चस्तरीय राजनैतिक संवाद समितिले दलीय संवादलाई तीव्रता दिएको हो। यसअघि हिजो समितिले नेपाली कंग्रेस सहित मुख्य तीन दलका कार्यालयको अनुगमन गरेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनको वातावरणलाई बलियो बनाउन सरकारले मुख्य सरोकारवाला पक्ष दलहरूसँगको संवादलाई प्राथमिकता दिएको संचार मन्त्री खरेलले बताउनुभयो।
केही दिन यता तराई मधेसमा लागेको हुस्सो र कुहिरो जारी रहँदा त्यहाँको जनजीवन कष्टकर बन्दै गएको छ। पछिल्ला दिन लगातार बाक्लो हुस्सो र कुहिरो लागेपछि सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गएको हो। दक्षिणी भेगमा बिहानी पख लाग्ने हुस्सो र कुहिरो अझै केही दिनसम्म जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो हुस्सो र कुहिरो कम हुँदै गए पनि राम्ररी घाम लाग्न भने अझै केही दिन कुर्नुपर्ने भएकाले चिसोबाट जोगिन आवश्यक सतर्कता अपनाउनु पर्नेछ। सडक तथा हवाई यातायातमा प्रभाव पर्ने हुँदा आवश्यक सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ। पूर्वी तराईमा भन्दा पश्चिम तराईमा बाक्लो हुस्सो र कुहिरो लागेको महाशाखाले जनाएको छ। पहाडी तथा हिमाली भागमा मौसम मुख्यतया सफा रहनेछ। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले देशका तराई तथा भित्री मधेसका धेरै जिल्लामा चिसो बढिरहेको र चिसोका कारण जनजीवन प्रभावित भइरहेको परिप्रेक्ष्यमा 6 बुँदे निर्देशन जारी गरेको छ। न्यानो लत्ता कपडा र न्यानो गराउने उपकरण तथा सामग्रीहरू तयारी अवस्थामा राखी आवश्यक परेको खण्डमा सम्बन्धित स्थानीय तहसँग समन्वय गरी सङ्कटमा परेका समुदायका घर परिवारलाई वितरण गर्ने तथा मौसम पूर्वानुमान र सोको आधारमा प्राधिकरणबाट जारी हुने सूचना एवं जानकारी अनुसार तयारी अवस्थामा रहन प्राधिकरणले भनेको छ। त्यस्तै डिभिजन वन कार्यालय, सामुदायिक वन उपभोक्ता समिति र स्थानीय तहसँग समन्वय गरी दाउरा उपलब्ध गराउने व्यवस्था मिलाउन समेत प्राधिकरणले निर्देशन दिएको छ।
यसैबीच पौष महिनासँगै सुरु भएको हुस्सु र शीतलहरले नेपालगञ्जको समेत जनजीवन प्रभावित भएको छ। लगातारको शीतलहरले जनजीवन प्रभावित हुन थालेपछि बाँकेको नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका र खजुरा गाउँपालिकाले विद्यालय बिदा दिने निर्णय गरेका छन्। चिसोकै कारण कोहलपुर नगरपालिकाको नगर शिक्षा शाखाले विद्यालयको पठन पाठन 2 दिन बन्द गर्ने निर्णय गरेको हो। शिक्षा शाखाका अनुसार प्राप्त सुझावका आधारमा आजदेखि पर्सीसम्म कोहलपुर नगरभित्रका सामुदायिक तथा संस्थागत सबै विद्यालयमा पठन पाठन बन्द रहनेछन्। शीतलहरसँगै बढेको जाडोका कारण आवत जावतमा कठिनाई हुनुका साथै विद्यार्थीको स्वास्थ्यमा पनि प्रतिकूल असर पर्न सक्ने कुरालाई ध्यानमा राखेर विद्यालय बन्दको निर्णय गरिएको गाउँपालिकाका वरिष्ठ शिक्षा अधिकृत खगेन्द्र मल्लले बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाले भने 11 गतेदेखि 14 गतेसम्म बिदा दिने निर्णय गरेको छ।
बर्दियामा चितुवाको आक्रमणमा परी एकजनाको मृत्यु भएको छ। जिल्लाको बारबर्दिया नगरपालिका 10मा आज दिउँसो चितुवाको आक्रमणमा परी एकजना महिलाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय बर्दियाका अनुसार थानफेना सामुदायिक वनमा स्याउला लिन गएकी 55 वर्षीय पार्वती डाँगीलाई चितुवाले आक्रमण गरेको थियो। स्याउला काटिरहेका बेला चितुवाले आक्रमण गर्दा उनको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका एसपी सरोज पौडेलले जानकारी दिनुभयो।
रूपन्देहीको तौलीहवा भैरहवा सड़क खण्ड अन्तर्गत मायादेवी गाउँपालिका 1 बर्रोहियामा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। गैराती तौलीहवाबाट भैरहवातर्फ जाँदै गरेको मोटरसाइकललाई विपरीत दिशाबाट आइरहेको ट्रकले ठक्कर दिँदा मोटरसाइकल चालक मायादेवी गाउँपालिका 6 डुम्राका 25 वर्षीय ओसामा मोहम्मद मुसलमान गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि तौलीहवा स्थित कपिल वस्तु अस्पताल पुर्याइएपछि चिकित्सकले मृतक घोषणा गरेका थिए। ठक्कर दिने ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच झापाको दमकमा सवारी दुर्घटनामा परी एक युवकको मृत्यु भएको छ। दमक नगरपालिका 7 लालीगुराँस टोल स्थित भित्री सड़क खण्डमा गैराती भएको दुर्घटनामा झापा कमला गाउँपालिका 6 का 38 वर्षीय विनोद राईको मृत्यु भएको प्रहरीले जनाएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सार्वजनिक गरेको नेपाल आप्रवासन प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा वैदेशिक रोजगारीमा जाने मध्ये 69.5% दक्ष हुने गरेको पाइएको छ। जबकि आर्थिक वर्ष 2076-77 मा वैदेशिक रोजगारीमा जाने मध्ये 32.6% दक्ष कामदार रहेको तथ्याङ्क छ। कुनै न कुनै सिप सिकेर जाने कामदारको संख्या बढ्दै गएको मन्त्रालयका प्रवक्ता एवं सहसचिव पीताम्बर घिमिरेले जानकारी दिनुभयो। यस्तै मध्यपूर्वी मुलुकहरू दुबई, कतार लगायत मलेसिया जाने श्रमिक मध्ये धेरैजसो सिप सिकेर जाने गरेको प्रतिवेदनमा उल्लेख छ। यसरी वैदेशिक रोजगारीमा जाने कामदार मध्ये अधिकांश दक्ष हुँदै गएको र जाने क्रम बढ्दै गएको सरकारी तौरबाट नै भेटिएको छ। यस्तो अवस्थामा सरकारी निकायको भूमिका के छ भनेर हामीले मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेसँग संवाद गरेका छौँ।
श्रम मन्त्रालयको चाहना पनि सकभर चाहिँ बाहिर पठाउँदाखेरि स्किल मेन पावर पठाउन सकियो भने उहाँहरू चाहिँ कामको चाहिँ क्वालिटी, त्यसपछि उहाँहरूको स्यालेरी, कामको सुरक्षा, त्यसपछि सिपमा थप अभिवृद्धि हुने यी अवस्थाहरू र फर्केर आइसकेपछि पनि उहाँ सिकेको सिपलाई नेपालमा आइसकेपछि त्यही सिपमा अझ उहाँहरू दक्ष भएर काम गर्न सक्ने अवस्था भएकोले रेमिटान्ससँगै उहाँहरूको प्रविधिमा पनि गुणस्तरीयता बढेर त्यो प्रविधिमा दक्ष भइसकेपछि नेपालमा पनि फेरि त्यही काम गर्दाखेरि उहाँहरूको चाहिँ आय स्तर, कामको गुणस्तर र काम पाउने सम्भावना बढी भएको हुनाले यी फाइदाहरू हुन्छन् भन्ने हामीले अपेक्षा गरेका छौँ।
विदेशीहरूले नेपाली कामदारहरू लिने अवस्था पनि अलिकति सकारात्मक रूपमा बढ्ने पाइन्छ।
अब अलिकति स्किल, लगनशीलता, अनुशासन होइन, यी कुराहरूले गर्दाखेरि र इमान्दारिता कुराहरू हुन्। यद्यपि काहीँ एक दुईवटा घटनाहरूले गर्दाखेरि नकारात्मक असर परे पनि हामीले चाहिँ सिपयुक्त जनशक्ति अनि सम्बन्धित बजारको अध्ययन गरेर त्यो चाहिँ त्यो बजारसँग म्याच हुने सिपयुक्त जनशक्ति पठाउन सक्यौँ भने स्वाभाविक रूपमा ट्रेडिसनल मार्केट भन्दा पनि अलि फरक मार्केटमा काम पाउने सम्भावना र त्यो कामको पारिश्रमिक, काम गर्न सहजता, यी सबै कुराले गर्दाखेरि दुई तिनवटा फाइदा हुन्छ। एउटा कुरा त श्रमिकहरूलाई चाहिँ काम गर्ने वातावरण, अलिकति उच्च स्तरको काम र उहाँहरूको स्यालेरी, यी लगायतका सम्मान लगायतका कुराहरू हुन्छ भने अर्को कुरो त्यो क्षेत्रमा र त्यो स्पेसिफिक सेक्टरमा सिप र सिपयुक्त कामदारले काम गर्दाखेरि पाउने चाहिँ पारिश्रमिकले गर्दाखेरि यतातिर रेमिट्यान्स पनि बढ्न सक्ने, उहाँहरूको लाइभलीहुड सँगसँगै मुलुकको इकोनोमी पनि कन्ट्रिब्युसन हुन सक्ने, फर्केर आइसकेपछि पनि त्यही क्षेत्रमा काम गर्दाखेरि त्यही उहाँहरूले चाहिँ सिकेको सिपको थप अभिवृद्धि हुने र चाहिँ प्रविधि पनि भित्राउन सक्ने हुनाले हामीले पनि जोड चाहिँ सिपयुक्त तालिम पठाउने भने जस्तै सरकारी सेक्टरमा हाम्रो चाहिँ एनएभिटी भन्छ, चाहिँ National Academy for Vocational Training भनेर भनेको छ। अनि त्यसमा चाहिँ जोड छ पाठ्यक्रममा परिमार्जन गर्ने, अनि चाहिँ डेस्टिनेसन कन्ट्रिजहरूको माग अनुसारको तालिममा चाहिँ जोड दिने, अनि विदेशी स्थित तालिम दिने संस्थाहरूसँग पनि हामी विभिन्न एमओयु गरेर उहाँहरूसँग पनि सहकार्य गरेर चाहिँ कस्तो किसिमको चाहिँ मार्केट छ, के कस्तो सिप चाहिन्छ भन्ने कुराहरूमा एनएभिटीले काम गरिरहेको अवस्था छ।
राहदानी विभागले अब 2 कार्य दिनभित्र राहदानी उपलब्ध गराउने भएको छ। 3,96,000 थान राहदानी छपाई भएर आपूर्ति भइसकेको उल्लेख गर्दै विभागले आवश्यक भएकालाई तत्कालै उपलब्ध गराइने जनाएको छ। विभागका अनुसार यसअघि अन्तरिम अवधिका लागि 7 लाख थान राहदानी पुस्तिका उपलब्ध गराउने निर्णय भएको थियो। राहदानी पुस्तिकाको आपूर्तिसँगै विभागले पूर्ण क्षमतामा राहदानी उपलब्ध गराउने जनाएको छ। गत मंसिर 15 सम्म आवेदन दिएकालाई पौष 15 गतेसम्म नयाँ राहदानी उपलब्ध गराउने तयारी गरिएको छ भने त्यसपछि आवेदन दिएकालाई क्रमशः उपलब्ध गराइने विभागले जनाएको छ।
पछिल्ला केही दिन यता स्थानीय बजारमा सुन चाँदीको मूल्य लगातार बढिरहेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 2,68,100 रुपैयाँ र चाँदीको मूल्य 4,420 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। दुवै धातुको मूल्य हालसम्मकै उच्च हो। हिजो सुनको मूल्य 2,67,200 रुपैयाँ र चाँदी 4,255 रुपैयाँमा किनबेच भएको थियो।
वीरगञ्ज हुँदै चालु आर्थिक वर्षको 5 महिनामा 72 अर्ब 28 करोड़ मूल्यको पेट्रोलियम पदार्थ आयात भएको छ। वीरगञ्ज भन्सार कार्यालयले 5 थरीका पेट्रोलियम पदार्थको आयातबाट मात्र सो अवधिमा 30 अर्ब 25 करोड़ राजस्व संकलन गरेको हो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत उदय सिंह विष्टले चालु आर्थिक वर्षको 5 महिनामा पेट्रोलियम पदार्थको आयात बढेसँगै राजस्वमा पनि वृद्धि भएको बताउनुभयो। गत आर्थिक वर्षको 5 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा भने 6.42% अर्थात 1 अर्ब 83 करोड़ बढी राजस्व संकलन भएको हो, जबकि गत आर्थिक वर्षको 5 महिनामा भने 69 अर्ब 15 करोड़ मूल्यका 5 थरीका पेट्रोलियम पदार्थको आयात भएको थियो। चालु आर्थिक वर्षको 5 महिनामा वीरगञ्ज हुँदै 35 अर्ब 31 करोड़ मूल्यको डिजेलको आयात भएको छ। त्यसैगरी 17 करोड़ 36 लाख मूल्यको पेट्रोल र 12 अर्ब 17 करोड़को एलपी ग्यासको पनि आयात भएको छ। त्यस्तै 7 अर्ब 25 करोड़को एटीएफ र 9 करोड़को मट्टीतेल आयात भएको कार्यालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाको सबैभन्दा धेरै जनघनत्व भएको न्यू साउथ वेल्स राज्यले बोन्डी बीचमा भएको सामूहिक गोलीकाण्डपछि नयाँ विस्तृत बन्दुक र आतङ्कवाद विरोधी कानुन पारित गरेको छ, जसले हतियारको स्वामित्वलाई कडा बनाउने, आतङ्कवादको सङ्केत गर्ने जस्ता सार्वजनिक प्रदर्शनमा रोक लगाउने र विरोध प्रदर्शनलाई नियन्त्रण गर्न प्रहरीलाई थप अधिकार दिने व्यवस्था गरिएको छ। सो राज्यको संसदले आतङ्कवाद र अन्य संशोधन विधेयकलाई आज अनुमोदन गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। यसअघि माथिल्लो सदनमा रहेको सो विधेयकको पक्षमा 18 मत र विपक्षमा 8 मत खसेको थियो। डिसेम्बर 14मा यहुदी हनुक्का उत्सवमा भएको गोली प्रकरणपछि आफ्ना नागरिकलाई सुरक्षित राख्न सो कानुन ल्याइएको यहाँको सरकारले जनाएको छ। सो घटनामा 15 जनाको मृत्यु भएको थियो भने 12 जना भन्दा बढी मानिस घाइते भएका थिए। सो विधेयक तल्लो सदनमा सत्तारूढ लेबर र विपक्षी लिबरल पार्टीको समर्थनमा पास भएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। आर्सनलले क्रिस्टल प्यालेसलाई पेनाल्टी सुटआउटमा हराउँदै लिग कप फुटबलको सेमी फाइनलमा स्थान बनाएको छ। लन्डन स्थित एमिरेट्स स्टेडियममा भएको खेल निर्धारित समय बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। खेलको 80औं मिनेटमा क्रिस्टल प्यालेसका म्याक्सेन्स लाक्रोइक्सबाट आत्मघाती गोल भएपछि आर्सनलले अग्रता लिएको थियो, तर इन्जुरी समयको 5औं मिनेटमा प्यालेसका मार्क गेहीले गोल गर्दै खेल बराबरीमा ल्याए। खेलको अन्तिम क्षणमा आर्सनलका डेक्लान राइसले जितको अवसर पाए पनि प्यालेसका गोलकिपर वाल्टर बेनिटेजले उत्कृष्ट बचाउ गरे। पेनाल्टी सुटआउटमा आर्सनल 8-7ले विजयी भएको थियो। पेनाल्टी सुटआउटमा गोलकिपर केपा अरिजाबालागाले लाक्रोइक्सको प्रहार रोक्दै आर्सनललाई जित दिलाए। अब फाइनल पुग्नका लागि आर्सनलले चेल्सीको सामना गर्नेछ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।